बारम्बार लडे तर थाकेनन् नेपाली जनता। 2046 सालको परिवर्तन गराई छाडे। यही परिवर्तनले उभ्याएको जनताको पहिलो संसद अर्थात् प्रतिनिधि सभाका सभामुख थिए दमननाथ ढुङ्गाना। संसदीय अभ्यासले जरो गाड्दै थियो, त्यही जरोसँगै नेपाली जनताको प्रजातान्त्रिक विश्वास पनि हुर्किँदो थियो। हुर्किँदो त्यही विश्वाससँग जनताको आशा र आकांक्षा पनि गाँसिएको थियो। यसलाई साकार बनाउने जिम्मामा खरो उत्रिने पात्र हुन् ढुङ्गाना। नेपाली कंग्रेसको तर्फबाट निर्वाचित उनले सभामुखको जिम्मेवारी वहन गरेपछि कंग्रेससँगको आबद्धतालाई पुरै भुलिदिए। उनले संसद जसरी चलाए त्यो सम्झन र पढ्न लायक रह्यो। सभामुखको कुर्सीमा बसे पनि निभाएको भूमिका तारिफ योग्य रह्यो। सर्वत्र प्रशंसा पाए, किनभने संसदीय अभ्यासको जग बलियो र विश्वासिलो बनाउने जिम्मा उनको काँधमा थियो। यही गरे उनले आफूमाथि विश्वास गरेका कसैमाथि अन्याय गरेनन्। प्रतिनिधि सभामा न्यायपूर्ण न्यायाधीशको भूमिका निभाएर संसदीय अभ्यासको जगलाई बलियो बनाउन मलजल गरिरहे। हो, निभ्यो त्यही दियो। शाश्वत सत्यको स्वभावलाई आत्मसात गर्दै उनी पनि ब्रह्मलीन बनेका छन्।
राजनीति गर्नेहरूका लागि धेरै उदाहरणको हरफ कोरेका ढुङ्गानाको भूमिकालाई लिएर कंग्रेसभित्र चर्को असन्तुष्टि पनि पोखियो, तर उनले आफ्नो बाटो छाडेनन्। 2048 सालदेखि 2051 सालसम्म सभामुखको भूमिकामा रहेका उनी आफ्नो भूमिका र दायित्वबाट एक इन्च पनि तलमाथि भएनन्। राजनीति गर्नेहरूले राजनीतिक यात्रा सुरु गर्दा त्यागको भावना पनि सँगै बढाउनु पर्छ रे। उनले यो बाचुन्जेल गरे। 2051को मध्यावधि निर्वाचन गुमाएपछि मानव अधिकारको क्षेत्रमा नै समर्पित बनेका उनी माओवादीलाई शान्ति वार्तामा ल्याउन सहजकर्ताको भूमिका निभाए। एउटा वकिल जसले न्याय क्षेत्रमा उभिएर प्रजातन्त्रका लागि ढोका ढकढक्याइ नै रह्यो, एउटा पत्रकार जसले न्याय र स्वतन्त्रताको पक्षमा कलम चलाइ नै रह्यो, नागरिक समाजका अगुवा जसले समाजको मुद्दा कहिल्यै ओझेल पर्न दिएन, एउटा शान्तिकामी जसले यो मुलुकमा शान्ति स्थापनार्थ बलियो योगदान दियो। नेपाली राजनीतिलाई नैतिकताका धेरै पाठ सिकाएर दमननाथ ढुङ्गानाले यो लोक छोडेका छन्। उनीप्रति प्राइम टेलिभिजन एचडी पनि हार्दिक श्रद्धासुमन अर्पण गर्दछ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन संसद र लोकतन्त्रका लागि खलेको महत्त्वपूर्ण योगदानको स्मरणसहित चौतर्फी व्यक्त। अन्त्येष्टि भोलि सोमबार गरिने।
मंसिर 16 गते हुने उपनिर्वाचनका लागि आज मनोनयन दर्ता। तीन ठूला दलबीच मुख्य प्रतिस्पर्धा हुने संकेत। किर्तिपुर नगरपालिकाको मेयर पदमा प्रतिष्ठाको लडाई।
प्रविधिको विकाससँगै नयाँ प्रकृतिका अपराधमा बढोत्तरी। सामाजिक सञ्जाल मार्फत हुने हिंसा र गाली बेइज्जती रोक्न चुनौतीपूर्ण। शीर्ष नेताहरू प्रयोगकर्ताको निशानामा। र एसिसी अन्डर 19 एसिया कपको तयारीमा रहेको नेपाली टोलीले भारतको कर्नाटकलाई हरायो। 5 खेलको श्रृङ्खलामा 2-1 ले नेपालको अग्रता।
प्राइम समाचार अब विस्तारमा। पूर्व सभामुख तथा नागरिक आन्दोलनका अगुवा दमननाथ ढुङ्गानाको निधन भएको छ। कलेजो सम्बन्धी समस्याबाट पीडित उनको आज दिउँसो काठमाडौँको फ्रन्टलाइन अस्पतालमा निधन भएको हो। नेपालको शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेका उनको निधनमा राष्ट्रपति, प्रधानमन्त्री, राजनीतिक दलहरूदेखि लिएर नागरिक स्तरबाट दुःख व्यक्त भइरहेको छ।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको आइतबार दिउँसो निधन भएको छ। फ्रन्टलाइन अस्पतालमा उपचारको क्रममा दिउँसो 2 बजे उनको निधन भएको हो। ढुङ्गानाको कलेजोमा 4 महिना अघि ट्युमर पहिचान भएको थियो। केही समय काठमाडौँमा उपचार गराएर थप उपचारका लागि उनी भारतको नयाँ दिल्ली गएका थिए। त्यसपछि ढुङ्गानाको स्वास्थ्यमा सुधार देखिए पनि आइतबार मध्याह्न 12 बजे उनमा अचानक स्वास्थ्य समस्या देखिएपछि अस्पताल लगिएको थियो। नेपाली काङ्ग्रेसबाट 2048 सालमा काठमाडौँमा निर्वाचित भएपछि ढुङ्गाना प्रतिनिधि सभामा सभामुख बनेका थिए। 2048 सालदेखि 51सम्म सभामुखको पद सम्हालेका उनी प्रजातन्त्र स्थापना पछिका पहिलो सभामुख समेत हुन्।
प्रजातन्त्र पुनर्स्थापनापछि 2047को संविधान जारी गर्न उनले निभाएको भूमिकाका कारण उनलाई वामपन्थी दलहरूले पनि सम्मानपूर्वक हेर्ने गरेका छन्। ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेका थिए। 2062-63को आन्दोलनमा नागरिक आन्दोलनको अगुवाई गरेका ढुङ्गाना नागरिक अधिकार र लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणका लागि निरन्तर लड्दै आएका थिए। उनले तत्कालीन विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भूमिका पनि खेलेका थिए। पञ्चायतकालमा विद्यार्थी सङ्गठन बनाएर राजनीति यात्रा सुरु गरेका ढुङ्गाना 2051 सालको मध्यावधि चुनावमा विद्या भण्डारीसँग पराजित भए। त्यसपछि उनी नागरिक आन्दोलनमा सक्रिय बनेका थिए। उनको निधनमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल सरकारका मन्त्रीहरू, राजनीतिक दल तथा नेताहरूले दुःख व्यक्त गरिरहेका छन्। ढुङ्गानाले नेपालको लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदानलाई यति बेला स्मरण गरिरहेका छन्।
म मेरो गार्जेन जस्तै हो, नितिका पनि मेरो साथी हो होइन। मलाई एकदम रिग्रेट फिल भइरहेछ। मलाई कतिपल्ट तिमीलाई केही लाग्यो भने आऊ भन्नुभएको थियो, मैले कहिल्यै टाइम मिलाइनँ, तर कतिवटा प्रोग्राममा चाहिँ म सँगै उहाँसँग छु। म चाहिँ उहाँ मलाई आदर्श मान्छु उहाँलाई। मैले हजुर
नेपालको संसदीय इतिहासमा चाहिँ उहाँको ठुलो योगदान।
सम्पूर्ण नेपालीहरूको लागि उहाँ आदर्श हो। मेरो लागि त झनै आदर्श, मेरो गार्जेन हो उहाँलाई, त्यसरी म सम्झिन्छु।
उनको निष्ठाको राजनीतिलाई पनि धेरैले स्मरण गरिरहेका छन्। संसद भनेको विपक्षीको हो भन्ने मान्यतामा ढुङ्गाना अडिग रहेको र अहिलेको राजनीतिक दलहरूले पनि उनको सो मान्यतालाई पछ्याउन आवश्यक रहेको जानकारहरू बताउँछन्।
पार्लियामेन्ट कसरी चल्नुपर्छ, नेपालको पार्लियामेन्ट कसरी चल्नुपर्छ भन्ने विषयमा दमननाथ ढुङ्गाना एउटा माइलस्टोन हो। सरकार सत्तापक्ष हो, संसद विपक्षीको हो। त्यसैले संसदमा विपक्षीले भनेको कुरा सुन्नुपर्छ। त्यो डेमोक्रेसीको एउटा ब्युटी हो, त्यो डेमोक्रेसीको एउटा चाहिँ महत्त्वपूर्ण एउटा आयाम हो भन्ने कुरा चाहिँ दमन दाइले भन्नुभएको थियो। त्यो आज मलाई उहाँलाई अहिले उहाँको मृत शरीर हेर्दाखेरि झलझली त्यो कुराको याद आएको छ। सधैँ एउटा निष्ठामा बाँचेको एउटा युग पुरुषको रूपमा हामी उहाँलाई सम्झिन चाहन्छौँ।
ढुङ्गानाको अन्त्येष्टि सोमबार गरिने भएको छ। कान्छो छोरा निमेश लन्डनमा रहेको र उनी आएपछि सोमबार अन्त्येष्टि गरिने पारिवारिक सदस्यले जानकारी दिएका छन्। ढुङ्गानाका दुई छोरा र एकजना छोरी छन्। उनकी श्रीमती भुवन कोइराला साहित्य क्षेत्रमा समेत सक्रिय छिन्।
आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि आज उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडा अध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि निर्वाचन हुँदैछ। उपनिर्वाचनमा तीन ठूला दल नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादीले एक्ला एक्लै उम्मेदवारी दिएकोले उपनिर्वाचनको परिणामलाई चासोको साथ हेरिएको छ।
निर्वाचन आयोगका अनुसार ओखलढुङ्गा र कैलालीका जिल्ला समन्वय समिति प्रमुख, काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख, जाजरकोटको नलगाड नगरपालिका उपप्रमुख, मोरङको ग्रामथान गाउँपालिका र दैलेखको महाबु गाउँपालिका अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिका, हुम्लाको सर्केघाट गाउँपालिका र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका उपाध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। त्यस्तै विभिन्न स्थानीय तहको 34वटा वडा अध्यक्षको लागि पनि निर्वाचन हुँदैछ। निर्वाचनको लागि आइतबार उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। उपनिर्वाचनमा किर्तिपुर नगरपालिकालाई नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले आफ्नो साखको रूपमा हेरेका छन्। त्यसैले किर्तिपुरको मेयर सहित दुई वडा अध्यक्षमा यी दलहरूले आफ्नो सम्पूर्ण शक्ति खर्चिने र नतिजा आफ्नो पक्षमा पार्ने प्रयास गर्नेछन्। किर्तिपुरमा एमालेको तर्फबाट सुरेन्द्र मानन्धर, काङ्ग्रेसबाट कृष्णमान डङ्गोल र माओवादी केन्द्रका तर्फबाट प्राध्यापक डाक्टर शिवशरण महर्जनले उम्मेदवारी दर्ता गराएका छन्। किर्तिपुरमा 2079मा भएको स्थानीय चुनावमा मेयर पदमा काङ्ग्रेसकै राजकुमार नकर्मी निर्वाचित भएका थिए। काङ्ग्रेसलाई यो पटक आफ्नो सो विरासत जोगाउने चुनौती छ। 2054 र 2074को स्थानीय निर्वाचनमा एमाले जितेको किर्तिपुर नगरपालिका एमालेको लागि प्रतिष्ठाको विषय बनेको छ। गत चुनावमा तालमेलको कारण हार्नु परेकोले यसपालि नतिजा आफ्नो पक्ष पार्ने दाउमा एमाले छ। त्यस्तै किर्तिपुरमा माओवादीले पनि आफ्नो उल्लेख्य जनमत रहेको दावी गर्दै आएको छ।
आइतबार मनोनयन दर्ता गराउन पुगेका तीनवटै दलका उम्मेद्वारले आफू जित्ने दाबीसहित किर्तिपुरको विकासमा भूमिका निर्वाह गर्ने बताए।
नेकपा एमालेका उम्मेदवारहरूलाई जुन एउटा विश्वास दिलाउनु भएको छ, जुन भरोसा दिलाउनु भएको छ, त्यो विश्वास र भरोसालाई हामी सिरोपर गर्दै हाम्रो कार्यकालमा हामी किर्तिपुरलाई आजको भन्दा अझ अगाडि समृद्ध बनाउनतिर हाम्रा ध्यानहरू केन्द्रित हुन्।
किर्तिपुरवासी, किर्तिपुर जनताहरू, नगरवासीहरूले काङ्ग्रेसै नै हो विकास, यो ठाउँमा विकास गर्ने हो भनेर विश्वास गर्ने भएको हुनाले यो नै हाम्रो ठुलो आधार हो। मलाई पक्कै आशा छ किर्तिपुरवासी नगरवासीले अवश्य पनि नेपाली काङ्ग्रेस बहुमतका साथ जिताउनु हुनेछ।
मैले एउटा त सामाजिक क्षेत्रमा धेरै काम गरेको र म निष्कलङ्क छु। दोस्रो कुरा सबै माओवादीहरू एक ठाउँमा आएको छ अहिले। र तेस्रो कुरा चाहिँ सुशासन र भ्रष्टाचार मुक्त काममा माओवादीले सङ्घीयमा, केन्द्रमा र हामीले त्यही कुरा उठाइरहेको छ र विकास निर्माणमा चौतर्फी गर्ने भनेर हामीले सोच बनाएका छौँ।
त्यस्तै किर्तिपुरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट ध्रुव महर्जन, नेपाल मजदुर किसान पार्टीका तर्फबाट श्रीकृष्ण महर्जन र जनता समाजवादी पार्टी नेपालका तर्फबाट तेस्रो लिङ्गी दीपक महर्जनले उम्मेदवारी दर्ता गराएका छन्। अन्य उम्मेद्वारले पनि यसपालि किर्तिपुरको नागरिकले आफूलाई रोज्ने आशा गरेका छन्।
अहिले आवश्यक राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठेको ध्रुव महर्जनको आवश्यक छ। जनतालाई के थाहा छ भने त्यो सबैजनाको अगाडि ध्रुव महर्जनलाई अलग राखेर अरू पार्टीको कोही जितेर गयो भने नगरपालिका कन्ट्रोल हुन्छ।
किर्तिपुर फोहोर भएर यो मैले सफा गर्यो भने यो संसार चाहिँ सफा गर्न सकिन्छ भन्ने मलाई चाहिँ लागेपछि म चाहिँ 2067 साल भाद्र महिनाबाट निरन्तर उहाँ र म यसरी चाहिँ 365 दिने फोहोर देशहरू, फोहोर सहरहरू बढार्दै हिँड्ने मान्छेहरू हुन्। तर यो नेपालको अवस्था देखेपछि यो सफाइले मात्र होइन, अब एउटा किर्तिपुरलाई चाहिँ एउटा संसारकै एउटा राम्रो र सांस्कृतिक सहर बनाऊ भन्ने सोचाइले अहिले चाहिँ हामीले चाहिँ उम्मेदवार।
किर्तिपुर नगरपालिकामा अहिले 31,112 मतदाता छन्। यहाँ मुख्यतः तीन ठूला दलबीच नै प्रतिस्पर्धा हुने देखिएको छ। आइतबार मनोनयन दर्तापछि उम्मेद्वारको विरोधमा उजुरी दिने दिन अवधि मङ्सिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म तोकिएको छ। मङ्सिर 4 गते बेलुका 5 बजेदेखि 6 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यक्रम छ। मङ्सिर 5 गते 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिनेछ भने सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ।
प्रविधिको विकाससँगै नेपाली समाज परिवर्तन भइरहेको छ। हात हातमा भएका मोबाइल फोनमा झुम्मिने जमात सामाजिक सञ्जालबाट प्रभावित बन्दै आएको छ। कुनै पनि विषयमा तत्काल धारणा बनाउने र प्रतिक्रिया जनाइहाल्ने प्रयोगकर्ताको कारण यो सञ्जाल मार्फत विकृति पनि मौलाइरहेको छ।
पछिल्लो समय सार्वजनिक स्थानमा आयोजना गरिएका कार्यक्रम तथा सामाजिक सञ्जालबाट राजनीतिक नेता तथा उच्च पदमा रहेका व्यक्तिको चर्को विरोध हुने गरेको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध सार्वजनिक कार्यक्रम तथा सामाजिक सञ्जाल मार्फत चर्को आलोचना, गाली गलौज हुने गरेको छ। यसले सामाजिक सद्भाव तथा शान्ति सुरक्षामा नै असर पुग्ने भएकाले यसप्रति कडाइका साथ कारवाही अगाडि बढाइने गरेको नेपाल प्रहरीको भनाइ छ। प्रहरीका अनुसार ठूलो मासमा हुने गरेका गाली बेइज्जतीमा प्रहरी गम्भीर भएर अनुसन्धानमा लाग्ने गरेको छ। कोही कसैबाट परिचालित व्यक्तिहरूले भिडलाई उक्साउने गरेकोले दोषी पत्ता लगाएर कारवाहीको दायरामा ल्याउने गरिएको प्रहरीको दावी छ।
त्यस्ता व्यक्ति जसले त्यसलाई उठान गर्छ, जसले समाजलाई भाँडभैलोतर्फ लान खोज्छ र कानुनी भाषा प्रयोग गर्दाखेरि सामाजिक सुसम्बन्ध, नागरिक नागरिकका बीचको र सामाजिक रूपको सुसम्बन्धलाई खलल पार्ने कुरालाई जसले त्यसलाई काम गरेको छ, त्यस्तो कुरामा त्यसको हेर्ने, त्यसको जरोकिलो हेर्ने हो। त्यसको जरोकिलो हेर्दै जाँदाखेरि कहाँ कहाँसम्म कनेक्ट छ, उसले मूल रूपमा चाहिँ कसले उठान गर्यो, त्यसको नेतृत्व को हो, त्यसलाई कसले चाहिँ त्यसलाई त्यस्तो गर्न लगाएको हो, आफै गर्यो वा अरूद्वारा परिचालित भएर गर्यो भन्ने कुरातर्फ अनुसन्धान हुने हुन्।
यस्तै सामाजिक सञ्जालमा गरिने व्यक्ति लक्षित गाली गलौजका घटना पछिल्ला दिनहरूमा झनै बढेको केन्द्रीय साइबर ब्युरोले जनाएको छ। आर्थिक वर्ष 2079-80 मा साइबर अपराधका 9013 वटा उजुरी दर्ता भएका थिए भने 2080-81 मा उक्त संख्या बढेर 19,050 भन्दा बढी उजुरी परेका छन्, जसमा सबैभन्दा बढी फेसबुक, इन्स्टाग्रामबाट हुने गरेको साइबर अपराधका उजुरी परेका छन्। उक्त मुद्दाहरूमा विद्युतीय कारोबार सम्बन्धी ऐन आकर्षित हुने भएकाले सोही अनुसार कारबाही अगाडि बढाउने गरिएको हो।
ज्यान लिने नै धम्की दिने या अङ्गभङ्ग गर्ने, गम्भीर चोट पुर्याउने यस्तो छ भने 7 वर्ष कैददेखि लिएर हजुरको चाहिँ 70,000 जरिवाना पनि भनेको छ भने, यदि होइन चरित्रमा झुटो गर्ने, तेरो भिडियो यस्तो गरिदिन्छु म त्यसलाई चरित्रमा चाहिँ उ गरिदिन्छु होइन, क्षति पुर्याइदिन्छु अथवा दोष लगाउने नियतले डर त्रास देखाउने त्यो गर्यो भने 3 वर्षसम्म कैद र 30,000 जरिवाना भनेको छ। र त्यस्तै गरी अन्य यो बाहेकका अन्य छन् भने यसमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँ जरिवाना भनेर मुलुकी अपराध संहिताले भनेको छ।
विद्युतीय कारोबार ऐन 2063 को दफा 47 ले प्रचलित कानूनले गर्न नहुने भनेका गतिविधिहरू सार्वजनिक नैतिकता विपरीत, शिष्टता विपरीत, घृणा, द्वेष फैलाउने, जात जाति, साम्प्रदायिक सद्भाव खलल पार्ने, महिलालाई जिस्क्याउने, हैरानी पार्ने, अपमान गर्ने काम गरेमा 1 लाख रुपैयाँ जरिवानादेखि 5 वर्षसम्म सजाय हुने व्यवस्था छ। यस्तै प्रहरीको चालचलन रेकर्डमा पनि उक्त मुद्दा परेकाहरू विदेश जान समेत अयोग्य हुने गरेका छन्। फलत प्रविधिको दुरुपयोग गर्नु पूर्व यसले पार्न सक्ने असरबारे ख्याल गर्न आवश्यक देखिन्छ।
छिमेकी राष्ट्र चीनले अघि सारेको belt and road initiative BRI परियोजना स्वीकार गर्ने कि नगर्ने भन्ने बारे नेपालमा बहस चर्किरहेको छ। विगतमा अमेरिकी सहयोग परियोजना एमसीसी जस्तै BRI बारे पनि सदनमा छलफल गरी पास गराउनु पर्ने सत्तारूढ दलकै नेताहरूको माग छ। विज्ञहरूले समेत यसलाई हल्का रूपमा लिन नहुने भन्दै मुलुकलाई भविष्यमा पर्न सक्ने असरप्रति पनि सचेत गराएका छन्।
अमेरिकी अनुदान सहयोग परियोजना एमसीसीको विषयले एकताका नेपालको सडक र सदन दुवै तात्यो। सडकमा कैयौँ दिन यस विषयमा पक्ष र विपक्षमा आन्दोलन समेत चर्कियो। अन्तिममा लामो बहस र छलफलपछि मात्रै संशोधनसहित 55 अर्बको अनुदान सहयोग सम्झौता संसदबाट पास भएको थियो, जुन नेपालको लागि ठूलो विदेशी सहयोग रकम थियो। यता चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न belt and road initiative BRI परियोजनामा नेपालले पनि हस्ताक्षर गरेको 7 वर्ष बितेको छ। तर यो परियोजना अझै कार्यान्वयनमा आउन सकेको छैन। बीआरआई अनुदानमा कि सस्तो ऋणमा भन्ने बारे सत्तारूढ कङ्ग्रेस र एमाले बीच नै विमति देखिँदै आएको छ। विगतमा बीआरआई पूर्ण रूपमा अनुदान भए मात्रै लिने अडानमा रहेको कङ्ग्रेसले अहिले संसदबाटै अनुमोदन गरेर मात्रै अघि बढ्नुपर्ने बताउँदै आएको छ।
तपाईँले अहिले ऋणबाट वाक्क भएर इटालीदेखि ब्राजिलसँग पनि हामी बस्दैनौँ भनेको स्थिति छ। श्रीलङ्कादेखि पाकिस्तानसम्मको अवस्था यो बीआरआई डेप्ट ट्र्यापमा परेका इतिहास हामीले सुनिरहेछौँ। त्यस कारणले हामी ऋणमा होइन अनुदानमा लिने नेपाली कङ्ग्रेसको पोजिसन हो, नम्बर 1। नम्बर 2, यो बीआरआईको सम्बन्धमा सरकारले हामीलाई ब्रिफिङ गर्नु पर्यो, संसदमा पनि ब्रिफिङ गर्नु पर्यो। वास्तवमा जसरी छलफल भयो नि के अरे यो अमेरिकन उसको एमसिसीको बारेमा।
यता प्रधानमन्त्री केपी शर्मा ओली आगामी मङ्सिर 17 गते चीन भ्रमणमा जाँदैछन्। प्रधानमन्त्रीको चीन भ्रमणमा उठाउने विषय टुङ्गो लगाउन सरकारले तयारी गरिरहेको छ। त्यसको लागि एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसहित एमालेका 15 जना नेताको टोली यसअघि नै चीन पुगिसकेका छन्। आगामी साता परराष्ट्र मन्त्री आर्जु राणा समेत प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारीका लागि चीन जाँदैछिन्। भ्रमणमा बीआरआई अघि बढाउने विषय मुख्य रूपमा उठ्ने एमाले नेताहरू बताउँछन्।
प्रधानमन्त्रीजीको भ्रमण आयोजना हुँदैछ र यो भ्रमणमा मूलत नेपाल र चीन बीचमा विगतमा भएका कतिपय समझदारीहरू छन्, सम्झौताहरू छन्, त्यसको कार्यान्वयनलाई जोड दिने कुरा हुन्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा 2017देखि नेपालले सहभागिता जनाउँदै आएको छ। नेपालमा त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने सम्बन्धमा पनि छलफल हुन्छ।
विज्ञहरूले पनि कुनै पनि देशसँग सहयोग लिँदा यावत विषयमा स्पष्ट हुनुपर्ने र राष्ट्रिय बहस चलाउनु पर्नेमा जोड दिँदै आएका छन्। कुनै पनि देशसँग सहयोग वा सम्झौता गर्दा उसको नियतबारे प्रश्न हुनुपर्ने र त्यो देशको हितमा छ कि छैन भन्ने कुराको निर्कल गरेर मात्रै अघि बढ्नुपर्नेमा जानकारहरू बताउँछन्।
आवश्यकताभन्दा बढी नै अलि राजनीतिक कुराहरू पनि हुन्छ हैन। यदि हाम्रो स्वार्थमा अब यहाँ अब राष्ट्रिय बहस चलाउनु पर्छ भने अथवा हाम्रा सांसदहरूमा संसदमा चाहिँ बहस चलाउनु पर्यो कि अब त्यो बिआरआई अथवा भनौँ न हामीले अस्ति साइन गरे एमसिसी भनौँ न होइन, अब यी कुराहरू आफ्नो राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितको उसमा चाहिँ हेर्नु पर्यो, त्यो कसीमा राखेर हेर्नु पर्यो।
दुवै देशले बीआरआई अन्तर्गत परियोजनाहरू अघि बढाएको औपचारिक घोषणा नगरे पनि चीनले 2 वर्ष अघि सञ्चालनमा आएको पोखरा विमानस्थलको निर्माणसहित कतिपय कामलाई बीआरआई अन्तर्गतको उपलब्धिका रूपमा व्याख्या गर्दै आएको छ। बीआरआई अवधारणामा हस्ताक्षर गरेको 7 वर्षमा समेत नेपालमा त्यसको सहायताको स्वरूप टुङ्गो नलाग्दा त्यस अन्तर्गतका थप परियोजना कार्यान्वयनमा जान सकेका छैनन्। चीनले जारी गरेको बीआरआई सम्बन्धी श्वेतपत्रमा बीआरआईको रूपरेखाभित्र रहेर global development initiative, global security initiative र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ अघि बढाउने जनाएको छ। अहिलेसम्म यो परियोजना ऋणमा हो या अनुदानमा भन्ने दुवै देश स्पष्ट हुन नसक्दा विवाद थप बढ्ने देखिन्छ।
अहिले पनि नेपालमा प्रत्येक दिन 4 जना महिलाले पाठेघरको मुखको क्यान्सरका कारण ज्यान गुमाउनु परेको छ। हरेक वर्ष 500 भन्दा बढी किशोरी यही क्यान्सरबाट पीडित हुनु परेको छ। तर अब भने यसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले क्यान्सर विरुद्धको खोप अभियान चलाउनुका साथै आगामी वर्षदेखि नियमित खोपको व्यवस्था गर्ने भएको छ।
क्यान्सर नेपालका लागि एक प्रमुख चुनौतीको रूपमा देखिन थालेको छ। विशेष गरी पुरुषमा फोक्सोको क्यान्सर र महिलामा स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर बेकराल बन्दै गएको छ। तर यसका लागि रोकथाम तथा नियन्त्रण चुनौतीपूर्ण बनेको छ। यिनै क्यान्सर मध्ये महिलामा हुने पाठेघरको मुखको क्यान्सरले दैनिक 4 जनाले ज्यान गुमाएका छन् भने कैयौं क्यान्सर पीडित उपचारबाट वञ्चित हुनु परेको छ। यिनै समस्यालाई समाधान गर्न विभिन्न निकायबाट आवाज उठ्न थालेपछि सरकारवाला निकायहरूले अब भने रोग नियन्त्रणका लागि देशभरका 10 वर्ष पूरा भएर 14 वर्षसम्मका बालबालिकालाई लक्षित गरी खोप अभियान सञ्चालन गर्ने भएको छ। देशभर रहेका 16,88,000 बालबालिकाका लागि लक्षित गर्दै करिब 20 लाख खोप नेपाल ल्याउने तयारी गरेको छ। उक्त खोप गावी भन्ने संस्थाले निशुल्क रूपमा नेपाल सरकारलाई दिने भएको हो। नेपालमा महिलाहरूमा पाठेघरको मुखको क्यान्सर भयावह रूप लिन थालेसँगै उक्त खोप निशुल्क रूपमा उपलब्ध गराउने भएको हो। उक्त खोप माघमा परेको क्यान्सर दिवसको अवसर पारेर 15 दिनमा सक्ने गरी देशभर खोप अभियान सञ्चालन हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 6 कक्षादेखि कक्षा 10 सम्म अध्ययनरत छात्रालाई खोप दिइनेछ।
देशभरि अहिले चाहिँ हाम्रा विभिन्न तथ्याङ्कहरूले देखाउँदाखेरि 16,88,000 जति छात्राहरू हुनुहुन्छ त्यो 10 देखि 14 वर्षका, उहाँहरूलाई पुग्ने गरी चाहिँ सबै खोपको व्यवस्था भएको छ। र त्यही अनुसार चाहिँ अब नियमित खोपमा पनि इयरली चाहिँ भन्नाले 10 वर्षको लागि मात्रै, अर्थात् 6 कक्षामा अध्ययनरतलाई मात्रै चाहिँ लाउँदाखेरि जति हुन्छ त्यति नै भन्नाले वार्षिक रूपमा चाहिँ गावीले पनि दिने र नेपाल सरकारले पनि केही टपअप गर्ने, केही बजेट छुट्याएर चाहिँ काम गर्ने गरी चाहिँ सबै तयारी भएको छ।
नेपालमा पाठेघरको मुखको क्यान्सरले भयावह बन्दै गर्दा यो खोप प्रभावकारी हुने विश्वास लिएको छ। क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण साईका अनुसार यो खोपले धेरै महिलाहरूमा क्यान्सरको जोखिम घटेर जान्छ। अहिलेको परिस्थितिमा महिलाहरूमा हुने क्यान्सर मध्ये स्तन क्यान्सर पहिलो नम्बर र पाठेघरको मुखको क्यान्सर दोस्रो नम्बर भए पनि पाठेघरको क्यान्सरबाट मृत्यु हुनेको संख्या धेरै छ।
2022 भन्दा अगाडि चाहिँ सबैभन्दा बढी महिलाहरूलाई चाहिँ क्यान्सर हुनेमा चाहिँ पाठेघरको मुख क्यान्सर 1 नम्बरमा थियो। तर अब अहिले चाहिँ स्तन क्यान्सर 1 नम्बरमा, पाठेघरको मुख क्यान्सर 2 नम्बरमा भएको छ। तर सबैभन्दा बढी क्यान्सरको कारणले मृत्यु हुनेहरू महिलाहरूमा चाहिँ पाठेघरको मुख क्यान्सर 1 नम्बरमा छ र ब्रेस्ट क्यान्सर 2 नम्बरमा छ। तर हामीलाई राम्रो कुरा के छ भनेपछि यो पाठेघरको मुख क्यान्सरबाट जो चाहिँ महिलाहरूको मृत्यु हुन्छ नि अकालमा, यसबाट जोगाउनको लागि चाहिँ पाठेघरको मुख क्यान्सर विरुद्धको दिइने भ्याक्सिन अथवा ह्युमन प्यापिलोमा भाइरस एकदमै आवश्यक छ।
स्वास्थ्य मन्त्रालयका अनुसार यसपटक अभियानको रूपमा 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीलाई खोप दिइनेछ। आगामी वर्षदेखि भने नियमित खोप अभियानमा पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप पनि समावेश गर्ने भएको छ। ह्युमन प्यापिलोमा संक्रमणका कारण पाठेघरको मुखको क्यान्सर हुने प्रमुख कारण हो। यसको मुख्य कारण कलिलो उमेरमा विवाह गर्ने, कलिलो उमेरमै बच्चा जन्माउने, धेरै बच्चा जन्माउने, छोटो समयको अन्तरालमा लगातार बच्चा जन्माउने, धेरैजनासँग यौन सम्बन्ध कायम गर्ने, अधिक धुम्रपान तथा मद्यपान गर्ने र यौनाङ्गको सरसफाइमा ध्यान नदिने जस्ता कारणले पाठेघरको मुखको क्यान्सर हुने गरेको छ।
सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालले आइतबार पक्राउ पुर्जी जारीका लागि अनुमति दिएका हुन्। रविसँगै नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। यो सँगै कालीमाटी स्थित स्वर्ण लक्ष्मी सहकारी ठगी प्रकरणमा उनीहरूमाथि अनुसन्धान गर्ने बाटो खुल्ला भएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने मङ्सिर 8 गतेदेखि नयाँ चरणको आन्दोलन गर्ने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रासोपाले आफ्ना सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा हिरासतमा राख्ने काम भएको भन्दै दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न निम्न एजेन्डा सहित आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ।
पार्टी सभापतिका साथै समसामयिक जनजीविकाका विषयमा प्रधानमन्त्रीलाई मागपत्र बुझाउन खोज्दा पनि प्रधानमन्त्रीले समय उपलब्ध नगराएका कारण दोस्रो चरणको आन्दोलन घोषणा गर्नु परेको रासोपाले जनाएको छ।
नेपाल भ्रमणमा रहेको भारतीय सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद सहितको उच्चस्तरीय टोलीले गृह मन्त्री रमेश लेखकसँग भेटवार्ता गरेको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको भेटवार्तामा सशस्त्र प्रहरी बल नेपाल र भारतीय सीमा सुरक्षा बल एसएसबीका बीच दुई देशको सीमा सुरक्षाका क्षेत्रमा सौहार्दपूर्ण वातावरणमा भइरहेको कामका विषयमा छलफल भएको थियो। भेटवार्ताका क्रममा गृह मन्त्री लेखकले सीमा क्षेत्रमा हुने लागू औषधको अवैध कारोबार र ओसार पसार तथा मानव बेचबिखन नियन्त्रणका साथै आपराधिक गतिविधि नियन्त्रणमा सहयोग र सहकार्य गर्न जोड दिएका थिए। सो भेटवार्तामा गृह सचिव गोकर्ण मणि दुवाडी, सशस्त्र प्रहरी बल नेपालका प्रहरी महानिरीक्षक राजु अर्याल र भारतीय एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद सहित उच्च अधिकारीको सहभागिता थियो। सशस्त्र प्रहरी बल नेपाल र भारतीय सशस्त्र सीमा बलबीच हरेक वर्ष हुने समन्वय बैठकमा भाग लिन महानिर्देशक प्रसादको नेतृत्वमा एसएसबीको उच्चस्तरीय टोली काठमाडौँ आएको हो।
ब्याङ्कहरूले 16 महिनादेखि निरन्तर ब्याजदर घटाए पनि कर्जाको माग बढ्न सकिरहेको छैन। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थामा 66 खर्ब 26 अर्ब निक्षेप सङ्कलन भएको छ। कर्जा लगानी 52 खर्ब 78 अर्ब मात्रै भएको छ। पछिल्लो समय कर्जाको माग कम हुन थालेपछि ब्याङ्कहरू दबावमा पर्न थालेका छन्। ब्याङ्कहरूले महिनै पछि ब्याजदर घटाए पनि कर्जा विस्तार बढ्न सकिरहेको छैन। 2080 भदौमा मुद्दती निक्षेपको औसत ब्याजदर 10.32% रहेको थियो। त्यसयता निरन्तर घटिरहेका ब्याङ्कहरूले मङ्सिर महिनामा औसत ब्याजदर 5.99% निर्धारण गरेका छन्। राष्ट्र ब्याङ्कले ब्याजदर कोरिडोरको तल्लो सीमा 3% कायम राखेका कारण ब्याङ्कहरूले 3% भन्दा कम दरमा ब्याजदर राख्न पाउँदैनन्। ब्याङ्कहरूसँग अहिले 3 खर्ब 25 अर्ब भन्दा बढी लगानी योग्य पुँजी रहेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ।
भएको छ भने त्यसलाई चाहिँ मोपअप गर्ने, तान्ने, खिच्ने अनि फेरि त्यो सर्ट टर्मको लागि खिच्ने हो हामीले त हैन, फेरि खिच्ने, फेरि आवश्यक पर्छ फेरि पठाउने, फेरि खिच्ने, त्यो काम भइरहेको छ। तर यो लामो समयसम्म चाहिँ बजारमा चाहिँ भनौँ न अधिक तरलता चाहिँ छ। अहिलेको कन्टेक्समा अहिले हेर्ने भने पनि करिब करिब 325 अर्बको हाराहारीमा अधिक तरलता चाहिँ बजारमा ब्याङ्किङ सेक्टरमा अभाइलेबल छ।
ब्याङ्कहरूमा ब्याजदर घट्दै जाँदा निक्षेपकर्ताहरूमा समेत असर पर्न थालेको छ। निक्षेपकर्ताले 6% हाराहारी मात्रै ब्याजदर पाउने भएका छन्। ब्याजदरको निरन्तरको ओह्रालो यात्राले निक्षेपकर्ताहरूलाई समेत असर पार्ने देखिन्छ।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार।
आज बिहान 6:26 सूर्योदय भयो भने साँझ 5:10 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:26 सूर्योदय र साँझ 5:10 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। एसीसी अन्डर 19 एसिया कपको तयारीमा रहेको नेपाली अन्डर 19 टोलीले भारतको कर्नाटक अन्डर 19 टोलीसँगको सिरिजमा अग्रता लिएको छ। आइतबार मुलपानीमा भएको तेस्रो खेलमा नेपाली टोलीले 121 रनको जित निकालेसँगै सिरिजमा 2-1 को अग्रता लिएको छ। यसअघि नेपालले दोस्रो खेल जित्दा पहिलो खेलमा कर्नाटक विजयी भएको थियो। आइतबार नेपालले दिएको 283 रनको लक्ष्य पछ्याएको कर्नाटक 40.2 ओभरमा 161 रनमा अल आउट भयो। कर्नाटकका लागि ओपनिङ ब्याटर गगन रावले सबैभन्दा बढी 46 रन जोडे। बलिङमा नेपालका नरवेन साउदले 4 विकेट लिए, युवराज खत्रीले 3 विकेट लिए। त्यसअघि कर्नाटकले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको नेपालले 6 विकेटको क्षतिमा 282 रन जोड्यो। नेपालका लागि 3 ब्याटरले अर्धशतक प्रहार गरे। ओपनिङ ब्याटर मयन यादवले 98 बल खेलेर 6 चौका र 2 छक्का प्रहार गरेर 58 रन बनाए। रोशन विकले not out 81 run र उत्तम मगरले 52 रन बनाए। अब नेपाल र कर्नाटक बीच मंसिर 4 र मंसिर 6 मा बाँकी खेल हुनेछन्। नेपालले एसिया कपको तयारीका लागि कर्नाटकसँग 5 खेलको एक दिवसीय सिरिज खेलेको हो।
नेपाल प्रिमियर लिग NPL को फ्रेन्चाइज टोली विराटनगर किङ्सले गुडविल अम्बासडरमा अभिनेता दयाहाङ राईलाई नियुक्त गरेको छ। आइतबार विराटनगर किङ्सले काठमाडौँमा एक कार्यक्रम आयोजना गरी अभिनेता राईलाई गुडविल अम्बासडरमा नियुक्त गरेको हो। कार्यक्रममा अभिनेता राईले क्रिकेटले सबै नागरिकलाई एक ठाउँमा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको भन्दै NPL पनि पूर्ण रूपमा सफल हुने विश्वास व्यक्त गरे।
जसले चाहिँ नि धैर्यता सिकाउँछ मानिसलाई। हामी व्यक्ति चाहिँ नि कोही कोही बेला आफू जति धैर्य हुन सके पनि त्यो चिजलाई चाहिँ त्यो चिजबाट टाढा लान खोज्दो रहेछ कि। तर खेलले चाहिँ यस्तो लाग्छ कि फुटबलमा भनौँ लास्ट सेकेन्डसम्म खेलाडीहरूले अगाडि बढिरहेको हुन्छ। क्रिकेटमा हेर्ने हो भने लास्ट छवटा बलमा एक रन चाहिएको हुनसक्छ ओपोनेन्टलाई, उसले बलरले होल्ड गरिरहेको हुन्छ होइन, अथवा कति लामो लामो चाहिन्छ। त्यो चाहिँ नि त्यो अनुशासन अथवा त्यो धैर्यता चाहिँ नि खेलले दिन्छ मलाई।
विराटनगर किङ्समा नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने मार्की खेलाडी रहेका छन्। यस्तै मुख्य प्रशिक्षकमा आयरल्यान्डका पूर्व क्रिकेटर केभिन ओब्रायन रहेका छन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुने पहिलो संस्करणको NPL मङ्सिर 15 गतेदेखि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आयोजना हुँदैछ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन, संसद र लोकतन्त्रका लागि खेलेको महत्त्वपूर्ण योगदानको स्मरण सहित चौतर्फी दुःख व्यक्त, अन्त्येष्टि भोलि सोमबार गरिने।
मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि आज मनोनयन दर्ता। तीन ठूला दलबीच मुख्य प्रतिस्पर्धा हुने संकेत। किर्तिपुर नगरपालिकाको मेयर पदमा प्रतिष्ठाको लडाई।
प्रविधिको विकाससँगै नयाँ प्रकृतिका अपराधमा बढोत्तरी, सामाजिक सञ्जाल मार्फत हुने हिंसा र गाली बेइज्जती रोक्नु चुनौतीपूर्ण, शीर्ष नेताहरू प्रयोगकर्ताको निशानामा। र एसिसी अन्डर 19 एसिया कपको तयारीमा रहेको नेपाली टोलीले भारतको कर्नाटकलाई हरायो। 5 खेलको सिरिजमा 2-1 ले नेपालको अग्रता।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।